मूल रूपमा आफ्नो विरुद्धमा कोही नआओस् र एक प्रकारले तानाशाही प्रकारले चाहिँ आफूले सञ्चालन गर्न सकियोस्, शासन सत्ता चाहिँ त्यसरी कब्जा गर्न सकियोस् भन्ने चाहिँ उनीहरूको मूल ध्येय हो। र हिजोका विद्यार्थी सङ्गठनहरूलाई चाहिँ खत्तम गर्ने र चाहिँ अब विभिन्न एम्बेसीको नामबाट गठन भएका तालिम प्राप्त मान्छेहरूलाई चाहिँ स्थापित गर्ने र चाहिँ राज्य सत्ता सबै कुराहरू कब्जा गर्ने नियत चाहिँ त्यो हो। हामी यो देशमा विभिन्न सङ्घर्ष आन्दोलनबाट स्थापित भएका विद्यार्थी सङ्गठनहरूले चाहिँ स्कुल कलेजभित्र सङ्गठन गर्न नपाउने, तर एउटा दूतावास जो चाहिँ एउटा सीमित कामको लागि सीमित कानुनबाट चाहिँ आएर होइन, एउटा चाहिँ कूटनीतिक हिसाबले चाहिँ आएर बसिरहेको हुन्छ, उसले चाहिँ नि जनताको लेभलमा, विद्यार्थीको लेभलमा, युवाको लेभलमा काम गर्ने के यो कस्तो खालको कुरा हो? उनीहरूले कुन चाहिँ कानुन फलो गरेर त्यो गर्न सक्छन्? त्यही घन्टे ग्याङ भनेर चाहिँ भनिरहेछन् कतिपय मान्छेहरूले। त्यो साँच्चीकै ग्याङका मान्छेहरू चाहिँ नि अब यो विद्यार्थी सङ्गठनहरू खारेजै गराएर निर्दलीयतिर तानाशाहतिरै होइन सकभर चाहिँ नि बालेनलाई चाहिँ राजा घोषणा गर्ने, भएन भने ज्ञानेन्द्रलाई भए पनि घोषणा गरेर जानुपर्छ भन्ने टाइपका चाहिँ मान्छेहरू छन्। गर्नु के पर्थ्यो? 30 दिनभित्र विद्यालय शिक्षा विधेयक ल्याउँछौँ, 60 दिनभित्र उच्च शिक्षा विधेयक ल्याउँछौँ, 90 दिनभित्र यो देशको शिक्षा प्रणालीमा आमूल परिवर्तन गर्छौँ भनेर सोच्नु पर्दैन थियो। अनि उहाँहरूको ध्यान कहाँ छ भने चाहिँ विद्यार्थी सङ्गठन खारेज गर्ने, यो लाजमर्दो कुरा होइन।
युगदर्शन मिडियामा आज हामी अखिल छैटौँका केन्द्रीय अध्यक्ष सुवास जीसीसँग कुराकानीको क्रममा छौँ। सर्वप्रथम त सुवासजीलाई युगदर्शन मिडियामा स्वागत गर्न चाहन्छौँ।
धेरै धन्यवाद।
अब यो अहिलेको ताजा विषयबाट कुरा सुरु गरौँ। अब यो करिब करिब दुई तिहाई बहुमतको सरकारले विद्यार्थी सङ्गठनहरूलाई प्रतिबन्ध लगाउने खालको अब सहयोग उद्देश्य सूची जारी गरेको छ। तर त्यसमा एउटा कुरा के शब्द छ भने विश्वविद्यालय वा विद्यालयको हाताभित्र रहेका दलीय विद्यार्थीको सङ्गठन भन्ने शब्द परेको छ। वास्तवमा भन्न खोजेको के हो यसको कुरा के हो?
अब यो सरकारले खास गरी यो शासकीय सुधार भनेर उसले 100वटा बुँदा तयार गरेर 86 नम्बरमा चाहिँ विद्यालय अथवा क्याम्पसभित्र विद्यार्थी सङ्गठनका संरचनाहरू हटाउने भनेर भनेको छ। अब हामीले सार्वजनिक भएको बुँदामा चाहिँ त्यो देख्न सकिन्छ। र फेरि हिजो मात्रै मैले एउटा डकुमेन्ट प्राप्त गरेको थिएँ जुन शिक्षा मन्त्रालयबाट विश्वविद्यालयहरूलाई परिपत्र गरिएको छ र त्यसमा चाहिँ उसले त्यो संरचना हटाउनेलाई व्याख्या गरेर त्यसमा चाहिँ झन्डै 6-7वटा बुँदामा त्यसलाई व्याख्या गरेको छ। र अब उनीहरूले त्यो जे भने पनि यसको मूल आशय के हो त भन्नु छ भने विद्यार्थी सङ्गठनहरूमाथि कम्प्लिटली प्रतिबन्ध लगाउने उनीहरूको त्यो निर्णयको चाहिँ प्रमुख आशय त्यही हो। अब यसलाई चाहिँ हामीले जसरी अर्थ लगाउँदा नि भयो, तर उनको मूल आशय भनेको विद्यार्थी सङ्गठनहरू खारेज गर्ने नै देखिन्छ।
अब यिनीहरूले जस्तो कि अब यो विद्यार्थी सङ्गठनको संरचना खारेज गरेर युथ काउन्सिलको जो कुरा ल्याएको छ, यो युथ काउन्सिलको कुरा गर्दै गर्दाखेरि यो सोभियोको कुरा यो सरकारलाई सम्झना आएन या के, या सोभियोप्रति उनको गलत धारणा हो, के लाग्छ?
यसमा मेन कुरा के हो भन्नु छ भने रासपाको सुरुदेखिकै रवि लामिछाने टिभीमा आउनुभन्दा अगाडिदेखि नै उनको विद्यार्थी आन्दोलनप्रति एउटा आक्रोश थियो। सो उनीहरूले रासपा गठन गरिसके पछाडि पनि विद्यार्थी सङ्गठनहरू अथवा विभिन्न खालका सङ्गठनहरूप्रति उनीहरूको चाहिँ नि त्यो रुष्ट भएको कुराहरू चाहिँ बारम्बार आइरहेको थियो र उनीहरूले पछिल्लो समय नीतिगत हिसाबले नै विद्यार्थी सङ्गठनहरू खारेज हुनुपर्छ भन्ने लाइन चाहिँ पक्रिरहेका थिए। र त्यसमा बालेन शाहले पनि उनी स्वतन्त्र रूपमा महानगरपालिकाको मेयर भइसके पछाडि उनले पनि तपाईँको चाहिँ नि महानगरमा त्यो कुरालाई चाहिँ कार्यान्वयन गर्न प्रयत्न गरे। जस्तै स्कुलहरूमा विद्यार्थी सङ्गठनहरूलाई चाहिँ कार्यक्रम गर्न नदिने, धरपकड गर्ने, अरू अभियानहरू लिएर गएका साथीहरूलाई पनि समाउने, त्यस्तो खालको एक्टिभिटी उनले महानगरको समयमा पनि गरेका थिए। र अब अहिले चाहिँ नि निर्वाचित भएर दुई तिहाईको मत प्राप्त गरेर रासपा आइसके पछाडि उनले त्यो 100 बुँदाभित्र पनि समावेश गरेर बालेन शाहले त्यसलाई चाहिँ नि तपाईँको चाहिँ धेरै नै जोड दिएर चाहिँ अहिले गइरहेका छन्। अब यसको पछाडिको एउटा देखिने कारण के हो त भन्नु छ भने केही इस्युहरू देखाउने र विद्यार्थी सङ्गठनलाई चाहिँ दमन गर्ने कुरा भइ नै हाल्यो होइन, किनभने विद्यार्थी सङ्गठन त जहिले राज्य सत्ताको चाहिँ विरुद्धको रूपमा चाहिँ ऊ आइरहेको छ। हामीले सदाबहार प्रतिपक्ष पनि भन्ने गरिरहेका छौँ। अब कुनै कुनै सन्दर्भमा त्यसले आफ्नो सदाबहार प्रतिपक्ष भन्ने भनाइलाई चाहिँ खण्डित गरेको हुनसक्छ, तर मूल रूपमा त्यसका कार्यक्रम, त्यसका अभियान, त्यो आन्दोलन त जहिले के भयो त भन्नु छ भने प्रतिपक्षको भूमिका। अब अहिले आएर उनीहरूको के छ भन्नु छ भने एकापट्टि दुई तिहाई मत प्राप्त भएको छ, पार्टीहरू धराशायी भएको स्थिति छ, पार्टीहरूको आन्तरिक स्थिति चाहिँ कमजोर भइरहेको स्थिति छ। यो बेलामा उनीहरूको विरुद्धमा को आउँछ त भन्ने कुरा छ। त्यसो त उनीहरूले युथ काउन्सिलकै मान्छेहरूलाई पनि विरुद्धमा तयार गरिरहेका छन् होइन। यसको विषयमा फेरि।
पछि पनि छलफल गरौँला। र उनीहरूले मूल रूपमा आफ्नो विरुद्धमा कोही नआओस् र एक प्रकारले तानाशाही प्रकारले चाहिँ आफूले सञ्चालन गर्न सकियोस्, शासन सत्ता चाहिँ त्यसरी कब्जा गर्न सकियोस् भन्ने चाहिँ उनीहरूको मूल ध्येय हो। र यसभित्र लुकेको अर्को कुरा के हो त भन्नु छ भने उनीहरूलाई सोभियो निर्वाचन हुन्छ भन्ने कुरा थाहा छ, तर अब के गर्न भएन त भन्नु छ भने आखिरी विद्यार्थी सङ्गठनहरू भने त एक प्रकारले राजनीतिको चाहिँ नि त्यो त एउटा ब्याड हो, यो कुरा त के लुकेको कुरा हो र होइन। तर त्यो त रासोपाले चाहिँ नि हिजोदेखि विरोध गरिरहेछ, अब फेरि विद्यार्थी सङ्गठन बनाएर जाने भन्ने कुरा त आएन। त्यो भएपछि अब सोभियोको निर्वाचन हुँदाखेरि त के हुन्छ भन्नु छ भने त्यहाँ त हिजो परम्परागत विद्यार्थी सङ्गठनहरू जो छ त्यही विद्यार्थी सङ्गठनहरू लड्ने भन्ने कुरा हुन्छ, त्यहाँ त रासोपाको कुनै प्रतिनिधित्व नहुने हो। त्यसो भएपछि के गर्ने त भनेपछि यसलाई फ्याँक्ने, यसलाई खारेज गर्ने र खारेज गरेर के गर्ने त काउन्सिल गराउने अथवा भोइस अफ काउन्सिल भनेर भनेको छ। त्यसमा के गर्ने त भन्नु छ भने उनीहरूले त तयारी गरिरहेछन्, अमेरिकन युथ एम्बेसीले ट्रेनिङहरू चलाइरहेछ होइन। उसले 28,000 मान्छेलाई चाहिँ 2024मा विभिन्न रूपले तयार गरेको भनेको छ, 700जना लिडरहरू उत्पादन गरेको भनेर भनेको छ। स्वयं अहिलेको चाहिँ प्रधानमन्त्री, स्वयं शिक्षा मन्त्रीहरू चाहिँ तपाईँको युथ काउन्सिलबाट चाहिँ तालिम प्राप्त व्यक्तिहरू हुनुहुन्छ होइन। र अब उहाँहरूको सोचाइ के हो त भन्नुहुन्छ भने विश्वविद्यालयहरूमा, कलेजहरूमा चाहिँ अब स्टुडेन्ट काउन्सिल अथवा भोइस अफ काउन्सिल जेसुकै नाम दिएर गरे पनि तपाईँको चाहिँ नि आफूले तयार गरेका विद्यार्थीहरूलाई त्यहाँ लगेर चाहिँ के गर्ने त स्थापित गर्ने उहाँहरूको चाहना हो, इन्ट्रेस्ट हो। यो कुरा चाहिँ नि अब विद्यार्थीहरूले बुझेको छैन, जनताहरूलाई बुझाउन सकिरहेको छैन, त्यो चाहिँ नि एउटा हाम्रो कमजोरी पनि रहिरहेको छ। तर उनीहरूको मूल नियत के हो त भन्नु छ भने हिजोका विद्यार्थी सङ्गठनहरूलाई चाहिँ नि खत्तम गर्ने र चाहिँ नि अब विभिन्न एम्बेसीको नामबाट गठन भएका तालिम प्राप्त मान्छेहरूलाई चाहिँ नि स्थापित गर्ने र चाहिँ नि राज्य सत्ता सबै कुराहरू कब्जा गर्ने नियत चाहिँ त्यो हो।
अनि यो विद्यार्थीहरूको दबाबका कारणले विद्यालय प्रशासनले काम गर्न नसकेको, कतिपय उनीहरूको कार्यतालिका प्रभावित भएको भन्ने खालको त्यो आरोप छ नि, यो कुरा के हो?
होइन, कतिपय विकृतिहरू भएको कुरालाई हामीले चाहिँ नि भएको छैन भन्ने कुरा हुँदैन, त्यसलाई हामीले स्वीकार पनि गर्नुपर्छ। विगतमा कैयौँ कमजोरीहरू, खास गरी 63 सालसम्म विद्यार्थी कम्प्लिटली एउटा राजनैतिक नेतृत्व जस्तो भयो, विद्यार्थीहरूको लिडरसिप चाहिँ नि 46 सालसम्म त मूल रूपमा राजनैतिक कामै विद्यार्थी सङ्गठनहरूबाट भयो। 46 पछाडि 63सम्मको पिरियडभित्र पनि अलिकति विद्यार्थीहरू शैक्षिक एजेन्डाभन्दा पनि राजनैतिक एजेन्डाभित्र आयो होइन। तर अब यो 63 पछाडि के भयो त भन्नुहुन्छ भने खास गरी यो 65देखि 74को बिचमा विद्यार्थी सङ्गठन अलिकति बदनामित भयो। त्यो के कारणले, एउटा सोभियोको कारणले, सोभियो चाहिँ नि समयमा सोभियो नहुने, आफूले हार्ने जस्तो भएपछि सोभियोमा निर्वाचन हुन नदिने, त्यो कामहरू त भयो नि विद्यार्थी सङ्गठनबाट। अनि त्यसो हुँदै गर्दाखेरि के भयो त टाइममा सोभियो भएन, अनि कलेजमा चाहिँ आफू अध्यक्ष नहुँदासम्म, आफू चाहिँ सोभियोमा निर्वाचित नहुँदासम्म चाहिँ उसले लगातार सोभियो कुरेर बसिराख्यो। त्यसो गर्दाखेरि लिडरसिप पनि एकदम विद्यार्थी सकिसक्यो ऊ, तर लगातार फर्किँदै भर्ना हुँदै आफू निर्वाचित हुने समय कुरेर बसिराख्यो। त्यो अलिअलि विद्यार्थी सङ्गठनको दोष हो, तर मूल रूपमा त राज्यकै दोष हो, किन उसले चाहिँ विश्वविद्यालयहरूको नियमहरूलाई सही तरिकाले कार्यान्वयन गर्न सकेन, समयमा निर्वाचन गराउन सकेन, मूल रूपमा दोष त उनीहरूको हो नि। तर त्यसमा विद्यार्थी सङ्गठनहरूको पनि फेरि कैयौँ बेला तालाबन्दी गरेर सारा चिज गरेर चाहिँ निर्वाचन नहुने स्थिति पनि सिर्जना भयो। र त्यसो हुँदाखेरि के थियो त भन्नु छ भने विद्यार्थी सङ्गठनमा विकृति थियो हेर्नुहोस् होइन। तर अब अहिले पछिल्लो समय त के छ भन्नु छ भने नियमित निर्वाचन भइरहेछ, नियमित साथीहरू आइरहेछन्, अनि 28 वर्ष उमेर हद लागेको छ। अब त 28 वर्ष काटेपछि त 28 वर्षको त त्यो त एकदम सक्रिय विद्यार्थी नै हुन्छ नि होइन। अनि त्यस पछाडि अब त्यो कुरेर बसिराख्ने स्थिति पनि छैन। अझ कैयौँ विद्यार्थी सङ्गठनहरूले त तपाईँको चाहिँ नि आफ्नो सङ्गठनभित्र पनि उमेरको हदबन्दी लगाएको छ। त्यो हिसाबले त कैयौँ यो चाहिँ 65देखि 74को बिचमा आएका कैयौँ विकृतिहरू चाहिँ नि हटेर गएको छ र चाहिँ एउटा ट्र्याकतिर जाँदैछ। यसले ठ्याक्कै लय पक्रेर अब शैक्षिक एजेन्डाहरूमा केन्द्रित मात्रै केन्द्रित भएको त छैन। शैक्षिक मुद्दाहरू, कैयौँ संविधानसँग सम्बन्धित विषयहरू, हक अधिकारसँग सम्बन्धित विषयहरू अथवा विश्वविद्यालयसँग सम्बन्धित विद्यार्थीका पक्षका कैयौँ मुद्दाहरूको विषयमा चाहिँ हामी सक्रिय हुनुपर्ने, आवाज उठाउनु पर्ने कुराहरू त बाँकी नै छ होइन। त्यसले चाहिँ त्यो पुरै लय समातेको छैन। तर के हो भने हिजोको जस्तो चाहिँ नि तपाईँको हिजोको सङ्गठन, हिजोको केही नेतृत्वका साथीहरू पनि जसरी बदनामित भए, अहिलेको विद्यार्थी सङ्गठनको चाहिँ नि त्यस्तो खालको दोष छैन। र अहिले पनि तपाईँको चाहिँ फाटाफुट्ट हिसाबमा कतिपय त्यस्ता विकृतिहरू देखिन्छन्, नदेखिने कुरा त होइन। विकृति नभएको कुन चाहिँ ठाउँमा छ भन्नु त? विकृति त हरेक ठाउँमा छन्। विद्यार्थी सङ्गठनभित्र पनि छिटफुट विकृतिहरू छन्, त्यसलाई त राज्यले चाहिँ नि सिस्टमभित्र ल्याउनु पर्यो नि होइन। कसैले अपराध गर्छ त्यसलाई त अपराधको चाहिँ नि सजाय दिने प्रक्रियातिर चाहिँ राज्य जानु पर्यो। कलेज अथवा विश्वविद्यालयभित्र त्यसो छ भने विश्वविद्यालयले त्यसमा ध्यान दिनु हुनु पर्यो, होइन? हामीले के हो त भन्नु छ भने विकृति भएपछि त्यसको हामीले प्रणालीमा सुधार गर्नु पर्यो नि, होइन? अहिले चाहिँ हामी कहाँ तपाईँको समस्या नभएको कुन चाहिँ सङ्गठन छ भन्नु त, होइन? हरेक ठाउँमा समस्या छ नि त। त्यो त किन राजनीति हामीले खराब ढङ्गले गरिरहेका छौँ, त्यसको प्रभाव त हरेक क्षेत्रमा परिहाल्छ नि, होइन? हरेक इन्जिनियरिङमा समस्या छ, चिकित्सा क्षेत्रमा समस्या छ, विद्यार्थीमा समस्या छ, शिक्षकमा समस्या छ, टिचर के अरे कर्मचारीहरूमा समस्या छ, होइन? विभिन्न व्यावसायिक सङ्गठनहरूमा समस्या छ। यो समस्यालाई त के हो, हामीले सही प्रणालीको विकास गर्नु पर्यो, राज्य सही ढङ्गले सञ्चालन गर्नु पर्यो। राजनीतिलाई नै तपाईँको चाहिँ नि एउटा ट्र्याकमा लिएपछि न तपाईँको यो सबै चिजहरू सुध्रेर जाने हो। यहाँ विकृति छ भनेर चाहिँ यसलाई खारेज गरिदिने, दलले पनि त विकृति गरेको हो नि त हिजो, होइन? दलहरूभित्र भ्रष्टाचार छ, अब तपाईँ दल खारेज गर्ने त, अहिले त दल खारेज गर्ने भने पनि त्यसलाई समर्थन हुने स्थिति छ, हेर्नुहोस्, होइन? त्यसले गर्दाखेरि चाहिँ विद्यार्थी एकदम ठिकठाक छ सबै कुरा म भन्दिनँ, विद्यार्थीभित्र विकृति छ, कैयौँ सङ्गठनभित्र विकृति छ। म मेरो सङ्गठनले चाहिँ नि त्यस्ता खालका कामहरू गर्यो भनेर त मैले त्यो अफसोस बोक्दिनँ, तर मूल चाहिँ विद्यार्थी जुन आन्दोलन हो अथवा मूल चाहिँ नि एउटा जुन विद्यार्थी आन्दोलनको ट्रेन हो, त्योभित्र चाहिँ केही विकृति भएको कुरालाई चाहिँ हामीले स्वीकार गर्नुपर्छ।
अब यो सोबियुको गत दुई कार्यकालको चुनाव त नियमित नै सम्पन्न भएको छ। अब तपाईँले भन्नु जस्तै 28 वर्षे उमेरको पनि म्याद गरियो। यो दुईवटा सुधारपछि अब यो एक त नियमित रूपबाट चुनाव सम्पन्न भएपछि अर्को उमेर हद लागू भइसकेपछि सोबियुको चरित्रमा त्यसको भूमिकामा केही सुधार आएको, परिवर्तन भएको देखिन्छ देख्नुहुन्न अहिले यतिखेर?
होइन, केही चेन्ज चाहिँ आइरहेको छ, होइन? जस्तो कलेजहरूले अथवा तपाईँको विश्वविद्यालयहरूभित्र कैयौँ सोबीहरूले एकदम सृजनशील कामहरू पनि गर्दै आउनुभएको छ, होइन? यही हाम्रो टियुकै किर्तिपुरकै सोबियुलाई पनि तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँ साथीहरूले कैयौँ अभियानहरू सञ्चालन गरिरहनु भएको छ, कैयौँ तपाईँको डिस्कोर्सहरू, तपाईँको चाहिँ नि अन्वेषणका कामहरू, होइन, अन्तर्क्रियात्मक कामहरू, एउटा चाहिँ तपाईँको साँच्चीकै वैचारिक काममा अथवा साँच्चीकै अनुसन्धानमूलक कामहरूका केही स्टेपहरू उहाँहरूले सञ्चालन गर्नुभएको छ। यस्ता कैयौँ उदाहरणहरू छन् जुन सोबियुले चाहिँ गर्दै आइरहेछ। त्यसले गर्दाखेरि चाहिँ सुधार नभएको कुरा होइन, सुधार भइ नै रहेछ। अब तर के हो भने यो अपेक्षाकृत अथवा हामीले चाहे अनुसारको अब जुन ढङ्गले समाज अगाडि बढिरहेछ, विज्ञान प्रविधिको जसरी विकास भइरहेछ, त्यो स्तरसम्म विद्यार्थीहरूलाई पुर्याउनको लागि हामीले सोबियु मार्फत के कामहरू गर्न सक्छौँ त्यसको विषयमा अब सबै कुराहरू अगाडि बढाउन सकिया स्थिति त होइन, किनभने अब फेरि त्यहाँ पनि के छ भन्नु छ भने बजेटिङको कुराहरू, त्यसलाई प्रशासनले हेर्ने दृष्टिकोणको कुराहरू अथवा स्वयं कस्तो खालको नेतृत्व छनौट भएछ भन्ने कुराहरू, यो सबै कुराहरूले चाहिँ नि त्यसलाई। तर के हो भन्नुहुन्छ भने मूल रूपमा चाहिँ अब अलिकति सरकार नै यस विषयमा गम्भीर हुनु पर्यो क्या। सोबियुहरूलाई कसरी काम दिने त, त्यो त सरकारको दायित्व पनि त हो नि, होइन? विद्यार्थीहरू कसरी सृजनशील हुन सक्छन्, कसरी रचनात्मक हुन सक्छन्, भविष्यमा उनीहरूले चाहिँ विभिन्न क्षेत्रको नेतृत्व कसरी प्रदान गर्न सक्लान्, यो त राज्यले पनि त एउटा पोलिसी बनाउनु पर्यो नि त। विद्यार्थी स्वयंले मात्रै पनि त उसले चाहेर मात्र सबै कुरा गर्न सक्दैन नि। मेरो मनमा त कैयौँ कुराहरू छ नि जुन मेरो विद्यार्थी सङ्गठन थ्रु मैले गर्न सक्छु, राज्यलाई मद्दत पुर्याउने कामहरू गर्न सक्छु, सरकारलाई मद्दत पुर्याउने कामहरू गर्न सक्छु, तर त्यसको लागि त फेरि मैले मात्र चाहेर हुने कुरा त भएन नि, अथवा मेरो सङ्गठनले मात्र चाहेर हुने कुरा चाहिँ भएन। त्यसले गर्दाखेरि चाहिँ राज्य तहबाटै, विश्वविद्यालय तहबाटै विद्यार्थीहरू, विद्यार्थी सङ्गठनहरूलाई व्यवस्थित गर्ने, सुदृढ गर्ने, परिवर्तन गर्ने, यिनीहरूलाई चाहिँ एउटा नयाँ ढङ्गले नयाँ उचाइमा कसरी पुर्याउन सकिन्छ भन्ने विषयमा चाहिँ नि त्यो सोचको आवश्यकता हो क्या वास्तवमा। अहिले प्रतिबन्ध लगाएर सब कानमा चाहिँ नि कान शीतल हुन्छ भने जस्तो चाहिँ राज्यको नीति, विश्वविद्यालयका प्रशासकहरूको पनि त्यस्तो खालको दृष्टिकोण चाहिँ देखिरहेछ। तर यो के हो भन्नु चाहिँ कालान्तरमा, कालान्तर नभनौँ, छोटो समयभित्र चाहिँ नि यसको खारेजीको नतिजा चाहिँ देशले फेरि भोग्छ, हेर्नुहोस्।
अनि सोबियुको कुरा गर्दाखेरि यो अलिकति निर्दलीय टाइपका विद्यार्थीहरूले अथवा कुनै दल सम्बद्ध विद्यार्थीमा नलागेका विद्यार्थीहरूले सोबियुमा स्पेस पाएनन् भन्ने खालको आरोप पनि छ। यो कुरा के हो?
अब ठ्याक्कै त्यस्तो पनि होइन। हेर्नु, अब दलीय प्रणालीमा दलहरू हाबी हुने कुरा, दलहरू अगाडि आउने कुरालाई एक्सेप्टै गर्नुपर्छ। लोकतन्त्र भनेकै दलहरू आउने कुरा हो अथवा कुनै एउटा निश्चित वैचारिकै अगाडि आउने कुरा हो। तर कुनै मान्छे स्वतन्त्र हुन्छु, म कुनै दलमा लाग्दिनँ भने पनि त्यो उसको स्वतन्त्रताको कुरा भयो, ऊ चाहिँ स्वतन्त्र हुने उसले अधिकार राख्छ।
काठमाडौँ भ्यालीभित्रै हेर्नु भने पनि कैयौँ कलेजहरूमा स्वतन्त्र व्यक्ति उठेर जितेका उदाहरणहरू छन्। गएकै निर्वाचनमा पनि कैयौँ साथीहरूले स्वतन्त्र, त्यति मात्र नभन्नु दलभित्र पनि तपाईँको चाहिँ आफ्नै दल छ, आफ्नो दलसँग चित्त बुझेन, आफ्नो विद्यार्थी सङ्गठनसँग चित्त बुझेन, ऊ चाहिँ बागी बनेर तपाईँको चाहिँ चुनाव जितेका कैयौँ उदाहरणहरू छन्। अहिले पनि साथीहरू सोबीमा हुनुहुन्छ होइन। भनेको त्यस्ता साथीहरू आउन सक्नुहुन्छ, त्यसलाई चाहिँ नि न सोबीको कानुनले रोकेको छ न विश्वविद्यालयले रोकेको छ, त्यसलाई रोकेको छैन नि। त्यस्ता खालका साथीहरू पनि आउन सक्नुहुन्छ। तर अब लोकतान्त्रिक अथवा बहुदलीय प्रणालीभित्र त अब एउटा स्वतन्त्र मान्छेहरू आउने भन्दा पनि राजनैतिक चरित्र बोकेका राजनैतिक पार्टी अथवा विभिन्न विद्यार्थी सङ्गठनहरू नै सोबीमा आउने कुरा हुन्छ।
अनि अब यो तपाईँले अघि पनि भन्नुभयो, अब यो विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध लगाउने कुरा आइराख्दाखेरि अब अमेरिकन दूतावासले त युथ काउन्सिलको निवेदन खुलायो। अब युथ काउन्सिलको निवेदन खुलाउने, युथ काउन्सिलले देशैभरिका विभिन्न कलेजहरूमा सदस्यता विस्तार पनि गर्ने, तर यतातिर चाहिँ सोबियु अथवा दलीय सङ्गठन विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध लगाउने, यो दुईवटा बिचको जुन अन्तर्विरोध सरकारले व्यक्त गरेको जस्तो लाग्छ लाग्दैन?
होइन, अब यो के छ भन्नु छ भने सरकार र खास गरी रासोपाकै नीतिमाथि चाहिँ नि अहिले प्रश्नहरू उठिरहेको स्थिति हेर्नु भने अब उनीहरूले साँच्चीकै गर्न खोजिरहेको के हो यो कुरा अब अझै केही समय पछाडि नै धेरै कुराहरू चाहिँ बाहिर आउला होइन। तर उहाँहरूको एकदमै खतरनाक र डबल स्ट्यान्डर्ड कुराहरू चाहिँ छ यो विषयहरूमा चाहिँ। जस्तो निजी कलेजहरूमा विद्यार्थी सङ्गठनहरूलाई छिर्न दिइन्न हेर्नु होइन, त्यो गेटबाट भित्र जानै निषेध छ एक प्रकारले चाहिँ। अझ हामी साना विद्यार्थी सङ्गठन त हाम्रो नाम सुन्यो कि त्यहाँबाट गेट पालेर नै फर्काइदिने स्थिति पनि हुन्छ। ठुला विद्यार्थी सङ्गठनका साथीहरू त हिजो विभिन्न सत्ताकै प्रयोग गरेर पनि उहाँहरूले चाहिँ सारा चिजहरू गर्नुभयो। तर हामी कामै लिएर तपाईँको छलफलै गरौँ भनेर निजी कलेजहरूमा पुग्यो भने पनि अथवा निजी स्कुलहरूमा पुग्यो भने पनि हिजै छिर्न नदिने वातावरण थियो। तर अब अमेरिकन युथ काउन्सिल त तपाईँको झन्डै 80,000 सदस्यत्वले भ्यालीभित्र मात्रै बनाएको छ। अहिले अमेरिकी युथ काउन्सिल छोडिदिनु न, यहाँ त युरोपियन युनियनहरूले चाहिँ तपाईँको काउन्सिलहरू बनाइरहेछ। मैले हिजो मात्र एउटा चाहिँ सूचना देख्दै थिएँ, चाइनाले पनि अब तपाईँको विद्यार्थीको चाहिँ उसले त्यो एउटा दरखास्त आह्वान गरिरहेको रहेछ अहिले होइन, कि यस्तै काउन्सिल स्टाइलकै गठन गर्नुको लागि। अब यो चाहिँ के हो त यो गर्न खोजिरहेको कुरा? यी चाहिँ अब हामी यो देशमा विभिन्न सङ्घर्ष आन्दोलनबाट स्थापित भएका विद्यार्थी सङ्गठनहरूले चाहिँ स्कुल कलेजभित्र सङ्गठन गर्न नपाउने, तर एउटा दूतावास जो चाहिँ एउटा सीमित कामको लागि सीमित कानुनबाट चाहिँ आएर होइन, एउटा चाहिँ कूटनीतिक हिसाबले चाहिँ आएर बसिरहेको हुन्छ, उसले चाहिँ नि जनताको लेभलमा, विद्यार्थीको लेभलमा, युवाको लेभलमा काम गर्ने के हेर्नु, यो कस्तो खालको कुरा हो? उनीहरूले कुन चाहिँ कानुन फलो गरेर त्यो गर्न सक्छन् होइन? उनीहरू मानौँ एकछिनलाई अमेरिकन युथ काउन्सिलबाट नेतृत्वको विकास सम्बन्धी चाहिँ ट्रेनिङहरू भइरहेछ भनेदेखि त त्यो त सरकारको दायित्वको कुरा हो नि। हाम्रो देशको युवाहरूको नेतृत्व विकास गर्ने जिम्मा चाहिँ अमेरिकन एम्बेसीको हो त होइन। चाइनाले चाहिँ सिपको विकास गराउने भनेको छ, सिपको विकास गराउने कुरा चाइनाको दूतावासको जिम्माको कुरा हो कि हाम्रो देशको सरकारको जिम्माको कुरा हो? वातावरण संरक्षणको लागि भनेर युएनले चाहिँ तपाईँको विद्यार्थीहरू कमिटेड गर्दै हिँडिरहेछ, त्यो दायित्व त हाम्रो राज्यको। उनीहरूले त्यो काम गर्नु छ भने पनि त राज्य थ्रु आउने होला। उनीहरूले त डाइरेक्टली तपाईँको अमेरिकन एम्बेसीले त जो युथ काउन्सिलमा हुन्छ उसलाई चाहिँ डाइरेक्ट दूतावासभित्र एप्रोच दिन्छ क्या। ल हेर्नु त, नेपालको संसदले पाउँछ डाइरेक्ट तपाईँको चाहिँ नि दूतावासभित्र छिर्न, संसदले पाउँदैन। अनि एउटा विद्यार्थीले चाहिँ कसरी त्यहाँभित्र चाहिँ सिधै दूतावाससँग सम्पर्क गर्ने हैसियत राख्छ? ल भन्नु त, यसको पछाडिको षड्यन्त्र चाहिँ के हो होइन? अब त्यस कारणले यी निकै जटिल र निकै गम्भीर प्रश्नहरू हुन्। अब अहिले के छ भन्नु छ भने दुई तिहाई मत पाए, जनताहरूले भोट हाले, म जनतालाई दोष दिने पक्षमा त छैन होइन, तर यो सबै वातावरणहरू क्रिएट गरेर चाहिँ आज जे गरियो सायद अब जनतालाई यो कुरा सुन्दाखेरि चाहिँ उनीहरूलाई नमिठो लागिरहेको होला। हामी पनि ल 100 दिन हेरौँ त भन्ने पक्षमै हो, तर के त उसले त 60 दिनभित्र हामीलाई चाहिँ खारेज गर्छु भनिरहेछ, हामीलाई सडकमा आउन चाहिँ बाध्य बनाउने चाहिँ स्थिति स्वयं सरकारले नै बनाएको छ होइन। उहाँहरूलाई पिर पर्छ एउटा कुरा हो, तर यसको दीर्घकालीन परिणाम चाहिँ के हुन्छ भन्नु त, त्यसको असर चाहिँ कहाँ पुग्छ त? अब गरिबका छोराछोरीहरू राजनीतिमा आउने बाटो बन्द गर्ने कुरा त्यही त हो नि। सम्भ्रान्त वर्गले चाहिँ नि राजनीति गर्ने, जोसँग 100, 150, 200 केजी सुन छ होइन, 25 वर्षको मान्छे, 30 वर्षको मान्छे अब कमाउनु पर्यो क्या। हामी जस्तो तपाईँको चाहिँ के त भनेपछि साथीहरूको सहयोग लिएर, मद्दत लिएर विभिन्न तरिकाले चाहिँ राजनीतिमा आएर हामीले हाम्रो पृष्ठभूमि निर्माण गर्छौँ होइन, हामी जनताको लागि काम गर्छौँ भन्ने दिन चाहिँ अब हराउन थाल्यो क्या। त्यो वातावरण सिर्जना गर्यो, राजनीति भनेको त्यही हो त।
होइन? देशको नेतृत्व प्रदान गर्ने भन्ने कुरा तपाईँसँग कति सम्पत्ति छ भन्ने कुराले चाहिँ प्रभाव पार्ने हो त। उहाँहरूको कुरा अब त्यही त आयो नि, होइन? गरिबका छोराछोरी हुन्छन् सार्वजनिक विद्यालयमा अनि तपाईँको सरकारी कलेजहरूमा, त्यहाँ विद्यार्थी सङ्गठनहरू प्रतिबन्ध लगाइदिने, वैचारिक बन्ध्याकरण गरिदिने, होइन? अनि त्यसो गराएपछि त के गर्ने त? विचारविहीन हुने भयो बिचरा, उनीहरूले त नेतृत्व गर्ने ठाउँमा आउने त कुनै सम्भावना नै रहेन, होइन? अनि को आउने त भन्नु छ भने जसले चाहिँ गएर अमेरिकी दूतावासमा गएर तालिम प्राप्त गर्छ, त्यो एप्रोच त कसले पाउँछ भन्नु छ? ठुला जो छन्, होइन, ठुल्ठुला स्कुल कलेजहरूमा जो पढ्छन् उनीहरूले नै त्यो प्रकारको चाहिँ नि अवसर पाउने भयो। अनि उनीहरूले त्यहाँ गएर नेतृत्वको विकास गर्ने भयो। उसले त त्यही ट्रेनिङ दिन्छ नि त, कसरी भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, सुशासन ल्याउनुपर्छ, यिनीहरूका कार्यक्रमहरू सबै दूतावासले तयार गरिदिनु त हो नि, त्यही ल्याएर प्रस्तुत गर्ने त हो नि। यिनीहरूसँग कुनै कार्यक्रम छ, विचार छ, होइन? यिनीहरूले त विचार, भोट यिनीहरूलाई 18 वर्षको मान्छेको चाहिएको छ। 18 वर्षको मान्छेले कसरी भोट हाल्छ ल भन्नु त? 18 वर्षको मान्छेलाई त हामीले भोटिङ राइट दिएको छ नि। भोटिङ राइट दिनुको अर्थ के हो? उसले त नेता छान्ने हो, होइन? नेता छान्नको लागि त उसले राजनीति बुझ्नु पर्दैन। राजनीति कहाँबाट बुझ्ने हो त? फेसबुकबाट बुझ्ने हो, टिकटकबाट बुझ्ने हो कि उसले चाहिँ नि न करिकुलमले राजनीति सिकाउँछ, होइन, न हामीले राजनीतिक वातावरण क्रिएट गर्छौँ। एउटा निकाय त चाहिन्छ होला नि त राजनीति, न परिवारभित्र त्यो खालको वातावरण हुनु। अनि विद्यार्थी राजनीतिबाट अलग हुनुपर्छ भनेको छ, अलग हुनुपर्छ भनेको छ, होइन? त्यो चाहिँ नि के त भन्नु छ भने त्यस्तो खालको भाष्य बनाउने काम भइरहेछ। तर खास यसको असर के हुन्छ त, होइन? ल विद्यार्थीको काम पढ्ने हो, त्यो कुरामा त के विवाद छ? राजनीति गरे मान्छे सब कुरा देश लथालिङ्ग भएको छैन के तपाईँको चाहिँ विद्यार्थी राजनीति गरेको कारणले चाहिँ लथालिङ्ग भएको कुरा हो र? त्यस्तो त होइन नि त। आज समाजमा सचेत मान्छे कोही छ? कर्मचारीभित्र पनि तपाईँको राम्रो कर्मचारी कोही छ भने त्यो हिजो विद्यार्थी राजनीतिमा संलग्न थियो कि होइन? कसैले सही ढङ्गले प्रशासन चलाइरहेको थियो भने पनि हिजो त्यो विद्यार्थी राजनीतिमा त्यसको इन्ट्रेस्ट थियो, त्यो सहभागी हुन्थ्यो, त्यो आन्दोलनमा सहभागी हुन्थ्यो। त्यस कारण त्योसँग आलोचनात्मक चेत छ, होइन? त्यसले चाहिँ नेतृत्व गर्ने क्षमता राख्छ कि। अनि उनीहरूको उद्देश्य त के देखियो भन्नु छ भने यसलाई बन्ध्याकरण गरिदिने, यसलाई कम्प्लिटली डिलिट गरिदिएपछि त के भयो भन्नु छ भने सबै गुवाजे मान्छेहरू उत्पादन गर्ने, जसले राजनीतिक चेतना नराखोस्, अनि त्यस पछाडि एल्गोरिदमहरू प्रयोग गर्ने, फेसबुकहरू प्रयोग गर्ने, होइन? अनि मान्छेको दिमाग चाहिँ भुट्दिने, म्यानुपुलेट गर्ने र त्यस पछाडि के गर्ने त भन्नु छ भने जस्तो मान्छे उठाइदिए पनि चाहिँ जितेर आउने, त्यही हो त राजनीति भनेको। जसले पनि जित्ने त्यस्तो पनि राजनीति हुन्छ, होइन? एउटा त निश्चित क्षमता भएको मान्छे चाहिन्छ होला नि त, त्यो नचाहिने भयो। बालेन हेरेको छ अनि आफ्नो जिल्लामा प्रतिनिधि हानेको छ कि भोट हानेको छ, त्यस्तो हो र भने, होइन? त्यसकारण यो के हो त भन्नु छ भने एउटा ठुलो षड्यन्त्र हो, गम्भीर षड्यन्त्रपूर्वक चाहिँ नि आज विद्यार्थी सङ्गठनहरूमाथिको आक्रमण, सोभीमाथिको आक्रमण हो भन्ने चाहिँ हामी सबै साथीहरूको चाहिँ बुझाइ हो, सङ्गठनहरूको बुझाइ हो।
अनि जस्तो तपाईँले भने जस्तै अब यो विद्यार्थी सङ्गठनहरू धेरै जसो सामुदायिक स्कुलमा अथवा सरकारी स्कुलमा केन्द्रित हुने, तर निजी स्कुलमा प्रवेश गर्ने नपाउने। तर अहिले पछिल्लो समयमा त निजी स्कुलको सङ्ख्या त एकदम बढ्दै गएको छ, विद्यार्थी पनि निजी स्कुलमै बढी भर्ना भएको छन्। त्यस्तो अवस्थामा यो निजी स्कुलहरूमा विद्यार्थी सङ्गठनको पहुँचलाई व्यवस्थित गर्नलाई के गर्नुपर्छ भन्ने लाग्छ?
होइन, त्यो अब के भयो त भन्नु छ भने अब यस्तै तपाईँको चाहिँ यो अहिले जुन देश अगाडि बढिरहेछ यो स्थिति एकाएक भएको कुरा चाहिँ होइन के। हेर्नुहोस्, यसले चाहिँ लामो पृष्ठभूमि तयार गर्दै गर्दै गएर चाहिँ देशलाई आज यो स्थितिमा चाहिँ पुर्याइएको हो। निजी स्कुलहरूको स्थापना गर्ने कुरा, तिनीहरूको विकास गर्ने कुरा, होइन? राज्यले, संविधानले क्लियरली के भनेको छ भन्नु छ भनेदेखि चाहिँ माध्यमिक आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क, माध्यमिक तहको शिक्षा चाहिँ नि निःशुल्क भनेर भनेको छ। 12 कक्षासम्मको त तपाईँको चाहिँ पैसै लिन पाइँदैन नि, होइन? त्यो कम्प्लिटली निःशुल्क हुनुपर्छ। कम्प्लिटली निःशुल्क हो भनेदेखि त निजी स्कुलबाट त के गरिन्छ त? निजी स्कुलले त पैसा लिन्छ, होइन? उसले लिनुपर्छ। भनेपछि राज्यको संविधान नैलाई चाहिँ नि पङ्गु बनाउने काम गरिरहेछ हेर्नुहोस्, होइन? एकापट्टि त्यो छ, ल ठिक छ, कानुन बनाएर उनीहरूलाई व्यवस्थित गर्ने कुरा अथवा अहिले तुरुन्तै उनीहरूलाई चाहिँ हटाएर जाने स्थिति छैन राज्यसँग भने पनि तिनीहरूलाई एउटा व्यवस्थित गर्ने, एउटा प्रक्रिया पद्धतिभित्र ल्याउने, तिनीहरूलाई नियमन गर्ने, नियन्त्रण गर्ने, तिनीहरूको भ्रम लुटलाई चाहिँ रोक्ने खालको प्रयत्नहरू त सरकारबाट हुनु पर्यो। यस्तो कुराहरूमा त कम्प्लिटली निर्णय छ। र त्यहाँ पनि के हो त भन्नु छ भने निजी स्कुलभित्र चाहिँ विद्यार्थी सङ्गठनलाई छिर्न नदिने कुरा नै के हो भन्नु छ भने यो अब वैचारिक कुराहरूलाई चाहिँ ध्वस्त बनाउने क्या, विद्यार्थीको आलोचनात्मक चेतलाई ध्वस्त बनाउने, राजनैतिक चेतनालाई भुत्य बनाइदिने। त्यस्तो बनाएपछि के हुन्छ त भन्नु छ भने आफूले जस्तो चाहेको होइन त्यस्तै खालका मान्छेहरू निर्वाचित हुने र त्यस्तै मान्छेहरूले चाहिँ शासन सञ्चालन गर्ने र शासकहरूको नियत चाहिँ त्यहाँ लुक्या छ। अब के हो त भन्नु छ भने अब अहिले हामीलाई त निजी स्कुलहरूमा चाहिँ तपाईँको सङ्गठन कसरी गर्ने भन्दा पनि अब राज्यको प्रतिबन्धको विरुद्धमै कसरी लड्ने भन्ने कुरा चाहिँ अहिलेको लागि चाहिँ हामीलाई चाहिँ मुख्य भएको छ। अब हामी चाहिँ यो सङ्घर्षमा चाहिँ हामी छौँ, आन्दोलनको कार्यक्रमहरू चाहिँ चलिरहेछन्। अब यस पछाडि अब यो कुनै हालतमा पनि खारेज हुन त हामी दिँदैनौँ। हेर्नु, विद्यार्थी सङ्गठनहरू हामी सडकमा जान्छौँ। विद्यार्थी सङ्गठन मात्र किन, यो प्रश्न कि विद्यार्थीको मात्र प्रश्न हो र? होइन, यो अभिभावकहरूको प्रश्न होइन कि तिनीहरूको छोराछोरीहरूले तिनीहरूको आफ्नो अधिकारका लागि लड्ने भन्ने कुरा चाहिँ नि अभिभावकसँग जोडिएको विषय होइन र? के देशका बुद्धिजीवीहरूले यो कुरा चाहिँ हेरेर बसिराख्ने होला र? होइन, उहाँहरूको पनि त आन्दोलनको विषय होला नि यो। आज चाहिँ विद्यार्थी सडकमा 2 जना छन् कि 4 जना छन् भन्ने कुराले यो एजेन्डा कति महत्त्वपूर्ण हो भन्ने कुरा निर्धारण गर्ला र आज त्यस्तै खालका मान्छेहरू मात्र सामाजिक सञ्जालमा बोलिरहेछन्। अब अलिकति बौद्धिक लेभलका मान्छेहरू जसले यो समाजको साँच्चीकै भलो चाहन्छन्, जसले साँच्चीकै यो देशलाई माया गर्छन्, कि ती मान्छेहरू अब बोल्नु पर्दैन र? त्यस कारण अब यसरी चाहिँ हामीले यो आन्दोलनलाई चाहिँ अगाडि लिएर जानुपर्छ र सरकारको यो निर्णयलाई चाहिँ हामी खारेज बनाएर पछि फेरि आगामी चरणहरूमा चाहिँ फेरि निजी विद्यालयहरूमा होइन उहाँहरूले कसरी काउन्सिललाई, विभिन्न देशका काउन्सिलहरूलाई चाहिँ आफ्नो कलेजभित्र चाहिँ उहाँहरूले एलाउ गर्नुहुन्छ र हामी विद्यार्थी सङ्गठनलाई गर्नुहुन्न, त्यो बहसमा चाहिँ हामी जानुपर्छ।
अब यो तपाईँहरूले अब 15 विद्यार्थी सङ्गठनले यो सरकारको निर्णयको विरुद्ध अब तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, यो आन्दोलन कसरी अगाडि बढिरहेको छ आजको मितिसम्म?
हामीले अब सुरुमा हामीलाई केही समय लाग्यो, अब साँच्चीकै राज्यले गर्न खोजेको कुरा के हो भनेर चाहिँ हामीले त्यसको अध्ययन गऱ्यौँ। अनि त्यो अध्ययन भइसके पछाडि फेरि हामीले के गर्यौँ त भने यो साँच्चीकै विद्यार्थीको हित विपरीत छ भन्ने भएपछि हामीले हाम्रा मागहरू 7वटा बुँदामा झन्डै 37वटा मागहरू चाहिँ हामीले हाम्रो मागपत्रमा चाहिँ समावेश गऱ्यौँ र त्यस पछाडि चाहिँ हामीले पत्रकार सम्मेलन गरेर चैतको 27 गते जयतु संस्कृतम आन्दोलन सुरु भएको तिनधारा पाठशालाबाट हामीले पत्रकार सम्मेलन गऱ्यौँ र त्यस पछाडि चाहिँ आन्दोलनका कार्यक्रमहरू घोषणा भएको हो। हामीले एउटा यो विज्ञहरूसँगको अन्तर्क्रिया कार्यक्रम सम्पन्न गऱ्यौँ। त्यस पछाडि अहिले कैयौँ कलेजहरूले चाहिँ आन्तरिक हिसाबले अन्तर्क्रियाहरू गर्ने, विद्यार्थी साथीहरूको बिचमा छलफल गर्ने, हस्ताक्षर सङ्कलनहरू गर्ने यस्तो खालको कार्यक्रमहरू चाहिँ साथीहरूले गरिराख्नु भएको छ। र यो बिचमा फेरि यो मूल्य वृद्धिको विषयमा पनि हामीले संयुक्त रूपमा नै आन्दोलन गऱ्यौँ। र अब भोलि चैतको 6 गते चाहिँ हामीले यो पूर्व विद्यार्थी नेताहरू र चाहिँ अहिले संसदमा प्रतिनिधित्व गर्ने पुरानो विद्यार्थी नेतृत्वका साथीहरूसँग एउटा अन्तर्क्रिया परामर्शको कार्यक्रम राखेको छौँ। र यस पछाडि पनि कलेजका कार्यक्रमहरू कन्टिन्यू हुन्छ र वैशाखको 12 गते चाहिँ हामीले 12 र 13 गते यो सिडिओ र विश्वविद्यालयका प्रमुखहरूलाई चाहिँ ज्ञापन पत्र दिने कार्यक्रम छ र वैशाखको 15 गते हाम्रो चाहिँ बालुवाटारमा कापी कलम प्रदर्शन गर्ने भन्ने चाहिँ कार्यक्रम छ। अब यो पहिलो चरणको कार्यक्रम हुन्छ। यस पछाडि चाहिँ हामी फेरि दोस्रो चरणको कार्यक्रम घोषणा गरेर चाहिँ हामी अगाडि बढ्छौँ।
यो कार्यक्रम सञ्चालन गरिरहँदाखेरि विद्यार्थीहरूको र आम जनताको प्रतिक्रिया कस्तो पाउनु भएको छ आन्दोलनप्रति?
अब यसमा के छ भन्नुहुन्छ भने यसमा मिश्रित खालकै प्रतिक्रिया छ। अब सामाजिक सञ्जालहरूमा तपाईँको विद्यार्थी सङ्गठनहरू खारेज हुनुपर्छ भन्ने कुरा चाहिँ तीव्र रूपले आएको छ, हेर्नुहोस् होइन। अब यसमा मैले अघि पनि अलिकति कुरा गर्ने, भर्खरै साथीहरूले भोट हाल्नुभएको छ होइन, कैयौँ परिवारले तपाईँको चाहिँ देशभित्रै देश बाहिरबाट समेत कैयौँ साथीहरूले चाहिँ आफ्नो घरलाई चाहिँ घन्टीमा भोट हाल्न अनुरोध गर्नुभयो र भोट हालेको स्थिति छ होइन। त्यो हिसाबले अब अहिले तुरुन्तै उहाँहरूले भोट हाल्नुभएको छ। हामी चाहिँ यो सरकारको विरुद्धमा जाँदा उहाँहरूको चित्त दुख्या होला होइन, उहाँहरूले यिनीहरूले के एजेन्डा उठायो भन्ने कुराको पत्तो छैन कि यसपालि विद्यार्थी सङ्गठनहरूले चाहिँ जेसुकै एजेन्डा उठाए पनि त्यो सरकारको विरुद्धमा हो भनेदेखि त्यो चाहिँ नि हामीमाथि आक्रमण भइ नै हाल्छ। कैयौँ हाम्रो विद्यार्थी साथीहरूले त्यो फेसबुकमा स्ट्याटसै लेख्न अहिले सक्ने स्थिति छैन होइन, हामीले भिडियो अपलोड गर्न सक्ने स्थिति नै छैन क्या। अब के उहाँहरूलाई चाहिँ के लागिरहेछ, कैयौँ सामान्य साथी जसले यो सरकारको विरुद्धमा गयो भनेर चित्त दुखाइरहनु छ, एउटा त्यस्तो खालको जमात छ। अर्को लेभल चाहिँ यो साँच्चीकै यो चाहिँ जुन घन्टे घन्टे ग्याङ भनेर चाहिँ भनिरहेका छन् कतिपय मान्छेहरूले, त्यो साँच्चीकै ग्याङका मान्छेहरू चाहिँ नि अब यो विद्यार्थी सङ्गठनहरू खारेजै गराएर निर्दलीयतिर तानाशाहतिरै होइन सकभर चाहिँ नि बालेनलाई चाहिँ नि राजा घोषणा गर्ने, भएन भने ज्ञानेन्द्रलाई भए पनि घोषणा गरेर जानुपर्छ भन्ने टाइपका चाहिँ मान्छेहरू छन् होइन, ती मान्छेहरू छन्। सामाजिक सञ्जालभित्र चाहिँ नि एउटा त्यस्तो खालको स्थिति छ। तर के हो त भन्नु छ भने हामीले धेरै तपाईँको अलि देशभक्त, देशलाई माया गर्ने अनि राजनैतिक पृष्ठभूमिका अथवा तपाईँको चाहिँ कानुनी पृष्ठभूमिका मान्छेहरू अथवा बौद्धिक साहित्यकार लेखकहरूसँग हामीले अन्तर्क्रिया गर्दा अथवा उहाँहरूलाई व्यक्तिगत हिसाबले भेट्दा चाहिँ उहाँहरूले तपाईँहरूले सही एजेन्डा लिएर जानुभएको छ, यो समय कठिन छ, तर यो चाहिँ तपाईँहरू ब्याक हुने विषय होइन, होइन। यसले चाहिँ ढिलो चाँडो शासकले चाहिँ तानाशाहको एक्सर्साइज प्र्याक्टिस गर्न खोजेको हो, यसमा तपाईँहरू ब्याक नहुनुहोस्, तपाईँहरू चाहिँ अन्तिमसँग सङ्घर्ष गर्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ उहाँहरूले दिनुभएको छ। र एउटा अलिकति सबै मान्छेहरूको बिचमा तपाईँ जानुभयो जो फेसबुकमा छैनन् अथवा जो फेसबुकमा चाहिँ नि आएर तपाईँको चाहिँ गाली बेइज्जती गर्न उद्यत छैनन्, त्यस्ता मान्छेहरूको चाहिँ हामीलाई साथ सहयोग समर्थन छ। उहाँहरूले सकारात्मक प्रतिक्रिया नै व्यक्त गरिरहनु भएको छ र ती साथीहरू जसले अहिले चाहिँ नेगेटिभ तरिकाले यो विषयलाई लिइरहनु भएको छ, ढिलो चाँडो उहाँहरूले पनि कुरा बुझ्नुहुन्छ भन्ने हामीलाई, किनभने सरकारको यो पछिल्ला गतिविधिहरू होइन, यो मूल्य वृद्धिकै सिलसिला, उनीहरूले गरेका सुरुकै दिनदेखिका निर्णयहरूलाई हेर्नु हो भने पनि झन्डै तपाईँको 70% भन्दा बढी निर्णयहरू चाहिँ अहिले बेकाम सिद्ध भएका छन्, होइन। यो कुराहरू बिस्तारै साथीहरूले बुझ्नुहुन्छ जस्तो लाग्छ।
अब यो आन्दोलनको एउटा घटक तपाईँहरूको विद्यार्थी सङ्गठन अखिल छैटौँ, यसको भूमिका कस्तो छ यो आन्दोलन अगाडि बढाउने सन्दर्भमा?
अब यो त हामी सङ्गठनको हिसाबले त हामीलाई सानो सङ्गठन भन्ने गरिएको हो, होइन, तर के हो भने वैचारिक हिसाबले हामी जहिले अगाडि आयौँ र तपाईँको चाहिँ साँच्चीकै राजनैतिक विषयहरू, वैचारिक विषयहरूमा चाहिँ हाम्रो सङ्गठनले जहिले नेतृत्वदायी भूमिका नै निर्वाह गर्यो र यो आन्दोलनमा पनि हामी चाहिँ तपाईँको सबै साथीहरूसँग तपाईँको चाहिँ सम्पर्क गर्ने, समन्वय गर्ने अनि योजना बनाउने, त्यसलाई नेतृत्व प्रदान गर्ने विषयमा चाहिँ सबै साथीहरूसँग हामी सँगसँगै छौँ। कैयौँ विषयहरूमा हामीले नेतृत्व गर्छौँ, कैयौँ विषयमा साथीहरूको सुझाव चाहिँ लिने दिने कामहरू भइरहेको छ र अब उपस्थितिका हिसाबले पनि हाम्रा साथीहरूलाई सक्रिय बनाउने, साथीहरूलाई आन्दोलनमा सहभागी बनाउने कामहरू चाहिँ हामीले निरन्तर अगाडि नै बढाइरहेका छौँ।
अनि यो तपाईँको विद्यार्थी आन्दोलनको सन्दर्भमा कानुनी पाटोतर्फ तपाईँहरूको ध्यान छ कि छैन?
अब अहिले हामीले तुरुन्तै अदालतमा जाने विषयमा चाहिँ हामी गएका छैनौँ, तर के भने हाम्रो सोचाइ चाहिँ छ हामी कानुनी लडाइँ पनि लड्छौँ, किनभने यो न संविधानको धारा 17, धारा 18 अथवा भन्नुहोस् राजनैतिक दलमा आबद्ध हुन पाउने अधिकार, सङ्गठित हुन पाउने अधिकार, आफ्नो विचार अभिव्यक्ति राख्न पाउने अधिकार, यो त संवैधानिक विषय हो नि त, संविधानले ग्यारेन्टी गरेको विषय हो कि होइन। त्यस कारण तपाईँको चाहिँ नि अब एउटा संविधानले नै सुरक्षित गरेको हक अधिकार खोज्ने विषयमा त हामीले अड्डा अदालत नजाने भन्ने प्रश्नै छैन, हामी जान्छौँ। अब सरकार कसरी अगाडि बढ्छ त्यसलाई पनि हेर्छौँ र अहिले विश्वविद्यालयलाई गरेको पत्राचार चाहिँ हामीले अब त्यो अनौपचारिक हिसाबले प्राप्त गरेको हो, होइन, त्यो पनि सार्वजनिक होला र विश्वविद्यालयहरूले फेरि अब उनीहरूले कसरी, अब जस्तो खारेजीको विषय त यो कहीँ राज्यको कुनै निकायमा दर्ता भएको सङ्गठनहरू त होइन, यो सिडिओ कार्यालयमा छैन यो सङ्गठन, होइन, अथवा यो चाहिँ निर्वाचन आयोगमा दर्ता भएको सङ्गठन त होइन। त्यसले गर्दाखेरि यसलाई राज्यले कसरी खारेज गर्छ भन्ने विषय पनि छ। यो कुरा हेरेर हामी फेरि अदालत फेस गर्ने कुरा त हामी गर्छौँ नै।
अब अन्तमा तपाईँहरूले भन्नुपर्ने सङ्गठन तर्फबाट यो आन्दोलनको सन्दर्भमा भन्नुपर्ने कुराहरू केही छन्?
मेरो धेरै भन्नुपर्ने कुरा छैन, हामी छलफलकै सन्दर्भमा गऱ्यौँ र विभिन्न माध्यमबाट हामीले आफ्ना विचारहरू व्यक्त गर्ने कुराहरू त हामीले गरिरहेका छौँ। विद्यार्थी सङ्गठनहरू मैले अघि पनि भने तपाईँको हामी कहाँ कमजोरी छैन मैले भन्दिनँ, कमजोरी सबै क्षेत्रमा छ र विद्यार्थी सङ्गठनभित्र पनि कमजोरी छ, तर कमजोरी छ भन्दैमा त्यसलाई डिलिट गर्ने होइन। विगतमा त हामी जस्तो छैटौँकै तर्फबाट पनि हामीले कैयौँ कामहरू गऱ्यौँ नि, जस्तो भन्नुहोस् 2076 सालमा हामीले विद्यार्थी जागरण अभियान भनेर विद्यार्थीको बिचमा चाहिँ हामीले कार्यक्रम गरेका छौँ, होइन। त्यस्तै गरेर चाहिँ तपाईँको संविधान निर्माणका सन्दर्भमा संविधान चाहिँ दुई दुई पटक संविधान खारेजी हुँदाखेरि संविधान निर्माणका लागि खबरदारी गरौँ भनेर ठुला ठुला आन्दोलन सङ्घर्षका कार्यक्रमहरू चाहिँ हाम्रो सङ्गठनकै नेतृत्वमा भएको छ। त्यसै गरेर तपाईँको चाहिँ हामीले 2071 सालमा लागु औषध दुर्व्यसनी विरुद्ध सचेतन अभियान भनेर लागु औषधको दुर्व्यसनीको विरुद्धमा कार्यक्रम गरेका छौँ कि। ल भन्नु त यो कति धेरै महत्त्वपूर्ण कुरा छ, होइन। यो चाहिँ गाँजा खाएर देश चलाउने टाइपको कुरा त होइन नि, यो त गाँजा त खारेज गर्नुपर्छ भन्ने कुरा हो नि त यो, होइन। यो समाजमा अहिले यसको चाहिँ स्थिति के छ भन्नु त, अहिले विद्यार्थीहरूको हालत के छ, 8, 9, 10 पढ्ने विद्यार्थीहरू अहिले गाउँमा, तपाईँको सहर छोडिदिनुहोस्, गाउँमा गाँजा खाएर लट्ठिने स्थिति छ। मैले सुन्दै थिएँ अस्ति भर्खर मात्र हाम्रै गाउँमा एउटा सानो चाहिँ पालिकाभित्र प्रहरीले चाहिँ झन्डै 100 जनाको लिस्ट तयार गरेको छ, हेर्नुहोस्, गाँजा खाने भनेर। यो आज देशैभरि स्थिति छ। अनि यस्तो खालको अभियान सञ्चालन गर्ने, यो अभियान कति प्रभावकारी भयो, हाम्रो सङ्गठनको हैसियत जति हो त्यही अनुसार प्रभावकारी त हो नि।
होइन? यो अभियान आज राज्यले सञ्चालन गर्नुपर्ने अभियान होइन। अनि त्यस पछाडि चाहिँ तपाईँले विद्यार्थी सङ्गठन खारेज गर्नुपर्छ भन्ने कुरा स्वीकार गर्न सक्नुहुन्छ। तपाईँको चाहिँ भारतीय हस्तक्षेप बन्द गर, भारतीय हस्तक्षेपको विरुद्धमा राष्ट्रियताको लडाइँ चाहिँ कसले लडेछ भन्नु त? को लड्छ सबभन्दा अगाडि आएर, होइन? तपाईँको सिमाना मिचिँदाखेरि सबैभन्दा पहिले चाहिँ नि पुलिसको लाठी कसले खाइरहेछ भन्नु त? विद्यार्थी सङ्गठनहरूले खाएको होइन, त्यो हामीले खाएको होइन। तपाईँको चाहिँ नि लिपुलेख लिम्पियाधुरा भारत र चाइनाले चाहिँ संयुक्त रूपमा अहिले त्यो नाका प्रयोग गर्ने भनेर उनीहरू लागिरहेका छन्। व्यापारिक नाका उनीहरूले स्थापना गरिसके, बाटो पुगिसक्यो। त्यसको विरुद्धमा सडकमा को आएको? हामी आएको होइन। राष्ट्रिय स्वाधीनताको लडाइँ कसले लडेछ भन्नु त? अनि तपाईँले विद्यार्थी सङ्गठन खारेज गर्ने भन्ने कुरा चाहिँ समर्थन गर्न सक्नुहुन्छ। सीमा बचाउ अभियान, हाम्रो विद्यार्थी सङ्गठन भारतले सिमाना मिचेको झन् 300 ठाउँहरूमध्ये करिब 30वटा भन्दा बढी ठाउँहरूमा हाम्रो सङ्गठन पुगेको छ। त्यहाँ पुगेर काम गरेको छ। हेर्नु, देवनारायण यादव भन्ने सप्तरीको तिलाठीमा भारतीय प्रहरीसँग सिमाना विवादको लागि लडेका थिए, उनलाई गएर सम्मान गर्ने काम गरेको छ क्या हाम्रो सङ्गठनले। हेर्नुहोस्, अनि यो चाहिँ प्रतिबन्ध लगाउनुपर्छ त यस्तो कामको लागि। अनि तपाईँको चाहिँ अन्धविश्वासको विरुद्ध सचेतना अभियान हेर्नुहोस्, यो हामीले 2075 सालमा सञ्चालन गरेका थियौँ। कैलालीको घोडाघोडी नगरपालिकामा राधा चौधरी भन्ने 12 क्लासमा पढ्ने एकजना विद्यार्थीलाई 6 घन्टासम्म बोक्सीको आरोप लगाएर कुटियो। हेर्नुहोस्, त्यो कुटेको भिडियो भाइरल भयो। त्यसको लगत्तै हाम्रो राष्ट्रिय परिषदको मिटिङ थियो घले गाउँमा। हामीले घले गाउँको राष्ट्रिय परिषदमा त्यो विषयमा छलफल गऱ्यौँ र एक महिनासम्म हामीले अन्धविश्वास विरुद्ध सचेतना अभियान चलायौँ। हेर्नुहोस्, अनि हामीलाई चाहिँ प्रतिबन्ध लगाउनुपर्छ। अनि तपाईँको चाहिँ नि यो युवा विद्या देशकी विदेश अभियान भनेर हामीले अहिले पनि चलाइरहेका छौँ है। नयाँ पुस्ता र देशको भविष्य के हुन्छ त, नयाँ पुस्ता कसरी अगाडि आइरहेछ, अब यो देशको भविष्य के हुन्छ होइन, यसरी चाहिँ विद्यार्थीहरूले युवाहरूले देश छोड्दै गयो भनेदेखि यो देशको हालत के हुन्छ भनेर देश कि विदेश अभियान हामीले अहिले पनि सञ्चालन गरिरहेका छौँ होइन। देश त चाहिँ नि मेहनत गर्ने युवाहरूले होला, आफ्नो देश मेहनत नगरिकन यो देश बन्दैन होइन। त्यसकारण हामी देशमै बस्नुपर्छ, देशमा बस्ने वातावरण सिर्जना गरौँ भनेर हामीले भनिरहेका छौँ त। अनि राज्यले गर्ने के हो भन्नुहोस् त? अनि हामीलाई प्रतिबन्ध लगाउने हो र हामीले त के सोचेका छौँ भन्नु, सोचेका थियौँ भन्नु छ भने 2/3 प्राप्त गरेको सरकार आएको छ होइन, नयाँ चाहिँ नि भर्खरका युवाहरू चाहिँ नि सरकारमा आउनुभएको छ, मन्त्री परिषदको नेतृत्व गर्नुभएको छ। चुनावको बेला उहाँहरूले चाहिँ थुप्रो विदेशीहरूलाई नेपालमा फर्काउने भनेर चाहिँ नि घोषणा गर्नुभएको छ। उहाँहरूले अब पक्कै पनि अब शिक्षालाई चाहिँ नि वैज्ञानिक तरिकाले अगाडि बढाउनुहुन्छ, शिक्षा क्षेत्रभित्रका समस्याहरू समाधान गर्नुपर्छ, हामीले त्यस्तो सोचेको हो नि। उहाँहरूले गर्नु के पर्थ्यो? 30 दिनभित्र विद्यालय शिक्षा विधेयक ल्याउँछौँ, 60 दिनभित्र उच्च शिक्षा विधेयक ल्याउँछौँ, 90 दिनभित्र यो देशको शिक्षा प्रणालीमा आमूल परिवर्तन गर्छौँ भनेर सोच्नु पर्दैन थियो। अनि उहाँहरूको ध्यान कहाँ छ भने चाहिँ विद्यार्थी सङ्गठन खारेज गर्ने, यो लाजमर्दो कुरा होइन, मुद्दा डाइभर्ट भएको कुरा होइन। कन्सल्टेन्सी के अरे ट्युसन सेन्टरहरू बन्द गर्छौँ भनेर शिक्षा मन्त्रीले आएको 2 दिनमा घोषणा गर्नुभयो। हामीले बधाई पनि दियौँ फेसबुकबाट, लाजै मर्नु हेर्नु होइन। अनि तेस्रो दिन उहाँहरूले के गर्नु भन्नु त? गर्नुहुन्छ उहाँहरूले कन्सल्टेन्सी बन्द गरेर विद्यार्थी बाहिर जाने कुरालाई उहाँहरूले बन्द गर्नुहोला भनेको नो अब्जेक्सन लेटर सर्टिफिकेट उहाँहरूले घर पुर्याउने कुरा गर्नुहुन्छ कि हामीले बन्द गर्नुहुन्छ कि भनेको कुरा उहाँहरूले घर पुर्याउने भन्नुहुन्छ। अब मान्छेहरू चाहिँ नि काम गर्नको लागि विदेश जानु पर्दैन, पासपोर्ट बन्द गर्नुहोला भनेको पासपोर्ट घर पुर्याउँछु भन्नुहुन्छ कि। गर्नुपर्ने काम के छ भन्नु त? विद्यालय शिक्षा विधेयक आएको छैन। बच्चा त्यो तपाईँको शिशु पढ्ने बच्चा स्कुलभित्रको हो कि होइन भन्ने विवाद छ देशमा। कति सामान्य कुरा छन् कि लाउनु, त्यहाँ पढाउने टिचर हो कि होइन भन्ने विवाद छ। 18 देखि 20 प्रकारका शिक्षकहरू छन् एउटै विद्यालयभित्र। यहाँ ध्यान छैन, त्यसलाई सुधार गर्ने विषयमा ध्यान छैन। ध्यान कहाँ छ भन्छ नि 2 दिन बिदा, कसलाई सोधेर ल्याएको 2 दिन बिदा होइन? कसैलाई चाहिएको रहन्छ त? आज भगाभग नगरपालिकाहरूले 2 दिन बिदा उल्टाइरहेछन् त कसलाई सोधेर ल्याएको त्यो? जनतालाई चाहेर जे स्टन्ट गर्न जे सजिलो हुन्छ उहाँहरूले त त्यही गर्नुहुन्छ होइन। 2 दिन बिदा गर्ने भएपछि विद्यालयको पाठ्यभार घटाउनु पर्छ कि पर्दैन? विद्यालयको पाठ्यभार चाहिँ नघटाउने अनि बिदा चाहिँ दिने, त्यो कहिले पढाएर सक्ने? जे गरे पनि हुन्छ, अब पढाए पनि हुन्छ नपढाए पनि हुन्छ। 5 कक्षासम्मको परीक्षा नलिने भन्नुभयो, ए बाबा परीक्षा लिनु पर्दैन, हामीलाई पनि थाहा छ त्यो कुरा। सिप सिकाउँ, उद्यमी बनाऊ, परीक्षा चाहिँदैन, हाम्रो पनि कुरा हो। अनि तपाईँ 5 कक्षामा परीक्षा लिँदिनँ भन्नुहुन्छ, पढाउनुहुन्छ त्यही पाठ्यक्रम। अहिले तपाईँको चाहिँ 2082 सालसम्म 5 कक्षाको परीक्षा जरुरी, 83 पछाडि जरुरी नहुनुपर्ने कारण के छ? काहीँ रिसर्च भयो, काहीँ अध्ययन भयो, काहीँ अनुसन्धान भयो, कुनै शिक्षकलाई सोधियो, कुनै विद्यार्थीलाई सोधियो ल भन्नु त। अनि यस्तो विषयमा चाहिँ राज्यले काम नगर्ने, अनि गर्ने के त भन्नुहुन्छ भने विद्यार्थी सङ्गठन खारेजी। मूल मुद्दा कहाँ हो कि? मुद्दा डाइभर्ट गर्ने, भयङ्कर षड्यन्त्रपूर्वक जनताका जेन्युन मुद्दाहरूलाई चाप्नको लागि जनतासँग रिलेसन नै नभएका विषयहरू उठाइदिएर जे गर्दा चाहिँ नि तपाईँको स्टन्ट हुन्छ, जे गर्दा चाहिँ नि चर्चित हुन्छ, त्यही काम गर्ने हैन। सरकारको दृष्टिकोण चाहिँ त्यस्तो देखियो। हामी चाहन्छौँ कि यस्तो नहोस्, यो कुराहरू सुध्रियोस् हैन। जनता जहिल्यै भ्रष्टाचारमा बस्नुपर्छ, जहिल्यै कुशासनमा बस्नुपर्छ, त्यो कुरा त हामीले पनि सोचेको होइन नि। 2/3 मत प्राप्त भएको छ, 5 वर्षको समय छ, मजाले काम गरे हुन्छ त, हामीले सहयोगै गरौँला नि त। हामी सहयोग गर्छौँ, 100 दिनसम्म चुप्प लाग्छौँ भनेर बसेका मान्छेलाई पनि तँलाई 60 दिनभित्र चाहिँ तँलाई खारेज गरिदिन्छु भनेपछि अनि मेरो अधिकारको लागि म सडकमा आउँदिनँ, विद्यार्थीको अधिकारको लागि चाहिँ म सडकमा अथवा अर्को कुनै आउँदैन होइन। मूल्य वृद्धिको हालत त तपाईँले देखिहाल्नु भने के गरेको? रवि लामिछाने 80 सालमा प्रचण्ड हुँदाखेरि 2 रुपियाँ डिजेलमा तपाईँको चाहिँ 6 रुपियाँ, 6 रुपियाँ चाहिँ डिजेलमा 2 रुपियाँ पेट्रोलमा बढ्दाखेरि रवि लामिछानेले सदनमा के भनेको? त्यति बेला कसले भारतले बढाइदिएको कारणले नेपालले बढाएको थिएन त्यति बेलाको सरकारले। अनि त्यति बेला रवि लामिछानेले के भनेको, अनि आज चाहिँ के आज गरिरहेको के त, बोल्छ कोही रासोपा? त्यति बेला बालेन शाहले चाहिँ गरिबको सरकार नआउँदो रहेछ भनेर फेसबुक पोस्ट गर्ने, आज हामीले त्यही कुरा गर्दाखेरि चाहिँ फेरि हामी चाहिँ ठुलो अपराधी, अन्तर्राष्ट्रिय युद्धको कारणले हुन्छ त, युद्ध छ त, युद्ध त हुन सक्छ नि, विश्वयुद्धै होला जस्तो छ त। अनि हामीलाई सरकार त किन चाहिन्छ? आपतमा चाहिने हो नि त। भूकम्प जान्छ, भूकम्पको कारणले घर ढल्या भनेर राज्य चुप लाएर बस्छ त? कोरोना आयो, चाइनाले कोरोना पठाएको भनेर राज्य चुप लाएर बस्छ त? राज्यको काम त राहत दिने होला नि त। अनि त्यही कुरा हामी सडकमा गएर विरोध गर्दाखेरि चाहिँ हामी घनघोर देशद्रोही अनि चाहिँ बालेनहरू रवि लामिछानेहरू चाहिँ ठिक भन्ने हुन्छ त होइन। त्यस कारण अलिकति क्रिटिकल हुनुपर्ने छ। यस्तो विषयहरू सोचुन् विद्यार्थी साथीहरूले, सोचुन् जनताले, सोचुन् होइन। यो सबैको हितको लागि गरे, हाम्रो लागि के छ र? हाम्रो के खोसिया छ भन्नु त? हाम्रो सत्ता खोसिएको हो र? विद्यार्थी सङ्गठन खारेज हुँदा म एकजना मान्छेलाई के फरक पर्छ? छैटौँ हाम्रो सङ्गठन, हामीले जनताको लागि हिजो नै काम गरेको, आज नै हो, भोलि नै हामी काम गर्छौँ नि त। हामीले जितेको र सोभियो, अरू साथीहरूले नै जितेका हुन् नि सोभियो। तर के हो त? त्यो त लोकतन्त्र हो बाबा होइन। त्यो त त्यही कुराको लागि चाहिँ हाम्रो साथीहरूले रगत बगाएका छन्, त्यही कुराको लागि मान्छेहरूको बलिदानी भएको छ। बोल्न पाउनुपर्छ भन्दाखेरि मित्रमणि आचार्य जस्तो मान्छेहरूलाई चाहिँ नि तपाईँको खुकुरी हानेर मारिरहेको छ। त्यस्तो सङ्गठनका सदस्य हो नि त हामी, त्यसरी आएको कुरा हो नि त यो। अनि हामीले यत्तिकै चाहिँ जान दिन्छौँ त? त्यस कारण यी कुराहरू चाहिँ आम रूपमा मान्छेहरूले बुझ्न जरुरी छ। यही कुरा चाहिँ तपाईँको मिडिया मार्फत चाहिँ राख्न चाहन्छु।
कस्तो महत्त्वपूर्ण समय दिनुभयो युगदर्शनको तर्फबाट, धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धेरै धन्यवाद।